रचना रिमालसँग तपाईँले डुएट गीत गाउने एउटा यो अवसर जुर्छ होला जस्तो लागेको थियो तपाईँलाई?
मैले यो चाहिँ मेरो लागि अलिकति दुर्लभ कुरा जस्तै लाग्छ मलाई हैन।
हजुर
मैले यति धेरै चाहिँ सोचेको थिइनँ मैले हैन।
हजुर। हिजो रचना रिमालसँग रेकर्ड भएको गीतको केही अंश हामी आज सुन्न सक्छौँ?
थोरै सुनौँ न है।
सुनाउन।
सैनपुर बजार भेखा तुमलिङ
भेट लागेको होइन?
भेखा तुमलिङ।
ओ या। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 को कालीझोड भन्ने ठाउँ होइन दाइ, कालीझोड भन्ने ठाउँमा आइपुगेका छौँ र हिलोमा नै कमल फुल्छ भन्ने जुन एउटा हाम्रो पुरानो उखान छ, त्यस्तै सत्य कहिले पनि मर्दैन भन्ने हाम्रो पुरानो एउटा उखान छ।
हजुर,
त्यसरी नै हाम्रो यो मिक्लाजुङ गाउँपालिकाको वडा नम्बर 6 मा हुनुहुन्छ सत्यनारायण लामा। विगत एक वर्षदेखि यो स्थानमा बसोबास गर्दै आउनुभएको छ। उहाँको गायन कला एकदमै राम्रो छ। उहाँको गायन कला अहिले पछिल्लो समय सामाजिक सञ्जालहरूमा भाइरल बनिरहेको छ। उहाँ सत्यनारायण लामासँग आज हामी अन्तरङ्ग कुराकानी गर्न आइपुगेका छौँ र उहाँको कलालाई, साङ्गीतिक कलालाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दाइ, स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु भाइ अहिले।
कस्तो कसरी चल्दैछ अहिले पछिल्लो समयको दिनचर्याहरू?
अहिले अब दसैँ पनि अब भर्खर भर्खर मात्रै सकिँदैछ होइन।
हजुर,
दसैँभित्रभित्रै जस्तो गीतहरू रेकर्डिङ पनि मेरो हुँदै थियो होइन।
तपाईँको गीत रेकर्डिङ भयो।
हजुर
जस्तै पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा यो पछिल्लो एक डेढ महिनाको पिरियडमा तपाईँका गीतहरू सामाजिक सञ्जालमा आइरहँदा यो छोटो समयमा तपाईँले आफ्नो गीत पनि रेकर्ड गर्न एउटा अवसर प्राप्त गर्नुभयो।
हजुर हजुर
जस्तै हिजो योभन्दा अगाडिको इन्टरभ्यूमा हामीले लिँदै गर्दाखेरि पनि आर्थिक अभावका कारणले पनि म गीत आफ्नै शब्दहरूलाई रेकर्ड गर्न गाह्रो भइरहेको छ भन्नुभएको थियो होइन?
हजुर।
तपाईँको कुन कुन गीत चाहिँ रेकर्ड भयो त्यसो भए?
मेरो अहिले एउटा आधुनिक गीत छ, कस्तो मेरो भाग्य जिउँदै मरे जस्तो भन्ने।
हजुर, सुनाउन यसलाई अलिकति थोरै।
हजुर
तपाईँको रेकर्ड भइसकेको गीत रिलिज भइसकेको छ कि छैन, बाहिर आइसकेको छ छैन?
हजुर हजुर। त्यो चाहिँ छैन छैन छैन।
छैन, रेकर्ड मात्रै भइरहेछ।
हजुर, रेकर्ड मात्रै भइरहेको छ। अलिकति सुनौँ न त ल।
सुनाउ।
कस्तो मेरो भाग्य जिउँदै मरे जस्तो, कस्तो मेरो भाग्य जिउँदै मरे जस्तो, फुल्न नपाई कोपिलामै ओइली झरे जस्तो, कस्तो मेरो भाग्य। यस्तो खालको छ।
निकै नै राम्रो शब्द छ, किनभने यो तपाईँको आफ्नै शब्द हो यो।
मेरो आफ्नै हो।
जस्तै अब पछिल्लो समय तपाईँका धेरैवटा इन्टरभ्यूहरू हामीले अन्य सामाजिक सञ्जालहरूमा पनि हेरिरहँदाखेरि चाहिँ होइन, अब तपाईँ चाहिँ धेरै गीत चाहिँ नारायण गोपालको स्वरमा रहेका गीतहरू चाहिँ तपाईँले गाइरहेको पाइन्छ होइन?
हजुर हजुर।
के छ, नारायण गोपालका गीत नै तपाईँलाई राम्रो लागेर हो वा नारायण गोपालकै गीतप्रति बढी झुकाव हुनुको कारण चाहिँ के हो सत्यनारायणको?
यसमा मेरो के छ भनेदेखि सबैभन्दा ठुलो कुरो मेरो मनले भन्छ, मेरो मनले चाहेको जस्तो गीतहरू होइन, जस्तो भावहरू होइन, अलिकति मैले चाहिँ नारायण गोपाल, अरुणा लामाका गीतहरूमा नै पाउने गर्छु।
हजुर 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 हजुर
त्यो भएको हुनाले गर्दाखेरि मलाई मनपर्छ उहाँहरूको गीतहरू, शब्दहरू, सङ्गीतहरू, आवाजहरू।
हजुर हजुर।
अनि त्यति भएपछि त अब हजुर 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 हजुर
उहाँहरूका गीत पक्कै पनि अब काल चाहिँ होइन अजम्बरी भनौँ न होइन, कहिल्यै नै पछि नपर्ने खालका छन्।
हजुर हजुर।
अबको बसाइमा हामी एउटा नारायण गोपालको आवाजमा रहेको कुनै एउटा गीत सुनाउन।
हार्मोनियममा या त्यतिकै त्यतिकै गाउँ है।
अहिले यत्तिकै सुनौ।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
हो, साँच्चै एकदमै राम्रो छ होइन, उहाँले जुन गाइराख्नु भएको छ।
यति गाउँ।
अगाडि पनि हामीले सामाजिक सञ्जालमा हेर्दा पनि उहाँको यो लगाव, सङ्गीतप्रतिको लगावलाई हामीले एकदमै सराहनीय लागेर हामी पटक पटक सत्यनारायण दाईको सम्म आइपुगिरहेका छौँ।
हजुर हजुर हजुर
मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 मा बस्नुहुन्छ। 6 नम्बर वार्डको पनि विकट ठाउँ भनेर चिनिन्छ हाम्रो यो ठाउँलाई।
हजुर
र दाई, अब तपाईँको एउटा गीत अघि पनि हामीले सुन्यौँ र भर्खरै पछिल्लो एउटा गीत हिजो मात्रै रेकर्ड भएको छ, त्यो पनि अहिलेको एकदमै चलेको गायिका रचना रिमालसँग होइन।
हजुर हजुर हजुर।
रचना रिमालसँग तपाईँले डुएट गीत गाउने एउटा यो अवसर जुर्छ होला जस्तो लागेको थियो तपाईँलाई?
मैले यो चाहिँ मेरो लागि अलिकति दुर्लभ कुरा जस्तै लाग्छ मलाई होइन।
हजुर
मैले यति धेरै चाहिँ सोचेको थिइनँ मैले होइन, तर पनि अब भनौँ एउटा अवसर मैले पाएँ, यसको लागि धेरै खुसी लागेको छ।
हजुर, अवसर जुरेर आयो। हजुर, जस्तै हिजो रचना रिमालसँग रेकर्ड भएको गीतको केही अंश हामी आज सुन्न सक्छौँ?
थोरै सुनौँ न है।
सुनाउन।
हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार, माया लाउने सोल्टी जिउ छैन मनमा विचार, माया लाउने सोल्टी जिउ छैन मनमा विचार।
भेटघाट होइन, भेटघाट।
भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार। यसरी हुन्छ।
चैनपुर बजार भेटघाट तुमलिङटार,
भेटघाट तुमलिङ, भेटमा अलिकति हुन्छ अनि भेटघाट तुमलिङटार,
भेटघाट तुमलिङटार। हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङ, चैनपुर बजार भेटघाट तुमलिङटार,
भेटघाट तुमलिङ।
भेटलाई अलिक
भेटघाट तुमलिङ,
हो, या या या।
भेटघाट। हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार। भएन है, यस्तो हुन्छ कि
अलि
हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार, माया लाउने सोल्टिनी जिउ छ कि मनमा विचार, माया लाउने सोल्टिनी जिउ छ कि मन
चैनपुर बजार भेटघाट तुमलिङटार,
भेटघाट तुमलिङटार।
चैनपुर बजार भेटघाट।
हो क्या?
हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार। भएन।
भेटघाटमा चाहिँ अलिकति
ए चैनपुर बजार भेटघाट तुमलिङ,
काठमाडौँ धेरै बसेर जस्तो भएको क्या। पूर्व बिर्सेको क्या, पूर्व बिर्सेको क्या।
हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार, माया लाउने सोल्टी जिउ छैन मनमा विचार, माया लाउने सोल्टी जिउ छैन मनमा विचार।
सस्टेन भनेको त्यस्तो हुन्छ क्या। सबैले सुरुमा त नि त यो पछि बनायो।
हाट भर्ने गर्नु
भर्नु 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 पहिलाको पास छ, अगाडिको पास छ, हजुर त्यो पछाडिको है। अब
छैन मनमा विचार, हाट भर्नु चैनपुर छैन मनमा विचार, हाट भर्नु चैनपुर छैन मनमा विचार, हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार, छैन मनमा विचार,
ठिक छ मुस्कान? हेलो मुस्कान, के छ?
हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार।
रमाइलो भइरहेछ?
आज हाम्रो गीत रेकर्ड भइरहेछ।
छैन मनमा विचार, हाट भर्नु छैन मनमा विचार।
गायक दाई सत्यनारायण लामा।
भाग्यो भए आफै आउँथे
ठिक छ, ठिक छ।
भाग्य भए आफै,
भन्नु त फेरि
भाग्य भए आफै आउँथे सकिन बल गरी। सल्लेवारी सल्लेवारी हरियाली बन सल्लेवारी सल्लेवारी हरियाली बन, पिर दुःख सम्झी ल्याउँदा कसको रुन्न मन।
Okay okay.
अब सकि आउनुहोस् न बाहिर।
अब जस्तै हिजो रेकर्ड भएको छ, अब एक दुई दिनमा त्यो गीत आउँदैछ, के छ त्यसलाई म्युजिक भिडियो बनाउने सोच गर्नुभएको छ?
आउँछ। अब त्यो मेरो भन्दा पनि होइन, मैले चाहिँ अब एउटा पोजिटिभ नेपाल च्यानल, हजुर हजुर, उहाँहरू मार्फतबाट नै अब रेकर्डिङ भएको हो।
हाम्रो प्रकाश श्रेष्ठ भाइहरूको एउटा रेकर्ड गर्नुभएको छ। हजुर,
अब उहाँहरूले अब के गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन।
उहाँहरूले म्युजिक भिडियो बनाइदिनु भयो भने अझै राम्रो हुन्थ्यो होइन?
हजुर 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 हजुर, बनाउने भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्छ होइन।
उहाँहरूले बनाइदिनु भयो भने एउटा राम्रो पनि ठिक छ।
अब
जस्तै अब तपाईँलाई यो ठाउँसम्म ल्याउन
हजुर
नहिचकिचाइ भन्नुपर्छ भने पोजिटिभ नेपालको एउटा मुख्य हात छ, किनभने तपाईँको पहिलो भिडियो हामीले पनि बाहिर भेटेको भनेको पोजिटिभ नेपालबाटै हो र त्यसमा पनि टिम हुनुहुन्छ साथीहरू, र त्यसमा मैले प्रत्यक्ष चिनेको टिम भनेको प्रकाश श्रेष्ठ, म भाइ नै भन्छु उहाँलाई होइन, जहाँ भेट भए पनि भाइ नै भन्छु, उहाँहरूको एउटा then छ।
हजुर, सबै हजुर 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 हजुर
त तपाईँको भिडियो पोजिटिभ नेपालमा हेरिसकेर मैले उहाँलाई फोन गर्दाखेरि तपाईँको बारेमा जानकारी दिनुभएको थियो र बिचमा हामी पनि आएर तपाईँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर जुरेको थियो।
हजुर
जस्तै हामीले तपाईँको आफ्नो दुईवटा गीत सुन्यौँ, आफ्नै शब्दमा रहेको होइन, आफैले शब्द सङ्कलन गर्नुभएको, र एउटा नारायण गोपालको गीत सुन्यौँ।
हजुर,
तपाईँले अघि भन्नुभयो अरुणा लामाको गीत पनि म धेरै सुन्छु र त्यो अरुणा लामाको गीतहरू पनि म गाउने गर्छु भन्नुभएको छ। एउटा अरुणा लामाको गीत चाहिँ एउटा हार्मोनियमको तालमा हामी सुनौँ न त।
हुन्छ।
ठिकै हुँदैछ सर? हानिन्छ
यो गीत एउटा मलाई लाग्छ यो फिल्मको गीत होला, हुनसक्छ होइन, तर मलाई यो गीत धेरै वर्ष अगाडि अर्थात् सानो सानो अवस्थातिरै हुँदाखेरि होला मैले सुनेको थिएँ उहाँको गीत।
सुनेको? हजुर,
र यो गीतले मलाई चाहिँ अलिकति किशोर अवस्थातिरै पनि मलाई धेरै मन परेको गीत हो। त्यो भएको हुनाले गर्दाखेरि आज पनि म हजुर हजुर हजुर।
यो गीत सुन्दा तपाईँलाई युवापनको जोस आउँछ पक्कै पनि होइन?
उडी जाउँ भने म पन्छी होइन, बस्नु एलै मन छैन, उडी जाउँ भने। फुलै फुल बिच पनि मन मेरो रम्दैन, लाखौँ तारा के गर्नु मैले त्यहाँ मेरो जुन छैन, खोलाको पानी सिन्दुरे तिर्खा मेटाउन एलै सकिँदैन, उडी जाउँ भने। यति ल।
पक्कै पनि उडी जाउँ भने म पन्छी होइन, यो एकदमै हामी पनि सानै हुँदादेखि सुनेको गीत।
हजुर हजुर
अब यो गीत कहिले रेकर्ड भयो मलाई पनि थाहा चाहिँ छैन, तर धेरै सुनेको, रेडियो नेपालबाटै सुनेको गीत हो यो, हामीले धेरै नै सुनेको गीत हो।
हजुर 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 हजुर
र अब विगत होइन, विगतको तपाईँको इतिहास होइन, हामीले यस अगाडिका इन्टरभ्यूहरूमा पनि समावेश गरिसकेका छौँ। शङ्खसभाको बसाइ, त्यस पछाडि काठमाडौँ जाँदाको अवस्था होइन, त्यस्तै गरेर अनुरोध सङ्गीतमा चाहिँ अनुरोध सङ्गीत रेडियो नेपालबाट सञ्चालन हुने अनुरोध सङ्गीत सुन्दाको तपाईँको अवस्था हैन, कसरी सुनिन्थ्यो, कसरी लाइन बसेर सुन्ने अवस्था थियो, घरमा रेडियो थिएन भन्ने अवस्था, यी सबै कुराहरूको परिवेशसँग लड्दै खेल्दै जुझ्दै आज यो अवस्थासम्म आइपुग्दा तपाईँले आफूले आफूलाई चाहिँ कस्तो अनुभूति गरिराख्नु भएको छ?
हजुर हजुर मैले अब एक प्रकारले भन्नुपर्दाखेरि जिन्दगी भन्नु नै एउटा हाँसो र आँसुको सङ्गम हो भन्छन् होइन।
हजुर हजुर,
तर मैले जीवनमा अहिलेसम्म त्यस्तो कुनै खुसी भएको त्यस्तो क्षणहरू मसँग हजुर छैन होइन।
हाँसो ल्याउन सकिएको छैन पक्कै पनि है, दुःखै दुःख पीडै पीडाबाट चाहिँ गुज्रिएर अगाडि बढिराख्नुपर्ने अवस्था छ।
हजुर हजुर हजुर। अब एक कुराले म आर्थिक अवस्थामा अति कमजोर पनि होइन।
कमजोर, हजुर,
त्यसपछि अब एक प्रकारले भन्नुपर्दाखेरि म एउटा सानै अवस्थादेखि एउटा सङ्गीतको एउटा प्रिय फ्यान, हजुर।
साधक,
अनि त्यो भएको हुनाले गर्दाखेरि मैले जीवनमा एउटै मात्रै लक्ष्य अनि एउटै मात्रै उद्देश्यहरू बोकेर हिँडेको मान्छे हो म।
हजुर,
मसँग धेरै सम्पत्ति कमाउँ अनि त्यहाँदेखि यस आरामको जिन्दगी बिताउँ, त्यो मैले कुनै पनि समय कुनै पनि क्षण मैले सोचेकै होइन।
सोचेको छैन,
मैले मात्रै के सोचेको हुन्थेँ भनेदेखि दुःख त अब हजुर धेरै गरियो पनि र दुःखसँग म डराएर पन्सिएर भाग्ने मान्छे पनि होइन।
धेरै गरियो होइन, मान्छे पनि होइन।
किनभनेदेखि म सानैदेखि दुःख पाएको मान्छे हो, दुःखमा नै बानी परिसकेको र दुःखभित्र पनि हाँसो खुसीहरू चाहिँ अब म चाहिँ एउटा एक प्रकारले त्यस्तो खालको एउटा अनुभूति लिएर बाँच्नुपर्छ भन्ने किसिमको एउटा त्यो सोच विचार भएको मान्छे पनि हो र बाँच्न सक्ने पनि भइसकेको थिएँ। र यतैतिर म चाहिँ आफ्नो केही कुराहरू खोजी पनि राखेको थिएँ दुःखभित्र पनि कि मान्छेले बाँच्नु सबैभन्दा ठुलो कुरा पनि होइन, अनि धेरै
हजुर हजुर, सम्पत्ति कमाउनु पनि ठुलो कुरा होइन।
सम्पत्तिहरू अनि भौतिक सुख सुविधाहरू ऐस आरामको जिन्दगी जिउनु मात्रै पनि जिन्दगी होइन।
हजुर,
तर त्यही दुःखभित्र म एउटा कुरालाई मात्रै लिएर अगाडि बढ्न सकेको भएदेखि म जिन्दगीमा सबैभन्दा धनी, सबैभन्दा सुखी अनि सबैभन्दा ठुलो मान्छे जस्तो महसुस गर्ने थिएँ होला त्यही दुःखभित्र त्यही तल बसेर पनि। र मैले एउटै मात्रै कुरा हो, सङ्गीतलाई पनि मैले साथै लिएर आउन सकेको भएदेखि चाहिँ म त्यो दुःखभित्र पनि यति धेरै खुसी हुन्थेँ भन्ने मलाई त्यो लाग्थ्यो।
अझै खुसी हुन सक्नुहुन्थ्यो होला।
तर मैले अब त्यो सङ्गीतबाट पनि अलिकति अलग अनि वञ्चित भएर जिउनु पर्दाखेरिको पीडाहरू भनेको चाहिँ मेरो जीवनको सबैभन्दा दुःख।
दुःखद अवस्था होइन।
हजुर
जस्तै अहिले पछिल्लो समय सत्यनारायण, वास्तवमा सत्य कहिल्यै मर्दैन भनिन्छ, तपाईँको जस्तो नाम छ होइन, त्यो सत्य अहिले बिस्तारै बिस्तारै अङ्कुराउँदैछ होइन, प्रस्फुटन हुने तयारी गरिराखेको छ।
हजुर
कस्तो लाग्दैछ अहिले चाहिँ तपाईँलाई? थोरै थोरै तपाईँको आवाजहरू अहिले सामाजिक सञ्जालमा होइन, श्रोताहरू माझमा, दर्शक माझमा पुगिराखेका छन् र जतिले सुन्नुहुन्छ सुन्नेहरूले तपाईँलाई एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। उहाँलाई चाहिँ प्रमोट गर्नुपर्छ, उहाँलाई अगाडि बढाउनुपर्छ, के कसरी सकिन्छ आफ्नो आफ्नो ठाउँबाट सहयोग गरेर भए पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा कमेन्टमा यी कुराहरू हामीले पाइराखेका छौँ होइन।
हजुर।
र हिजो तपाईँ एक्लै हुँदै गर्दा र अहिले एउटा सामाजिक सञ्जालको एउटा समूहले तपाईँलाई अगाडि बढाउनुपर्छ भन्दै गर्दा र तपाईँको स्वरलाई सबैले मन पराइरहँदा तपाईँलाई अहिले चाहिँ कस्तो अनुभूति हुन्छ?
मैले हिजो म बाँच्नु व्यर्थ सम्झिन्थेँ भनेदेखि अहिले मैले अब धेरै बाँच्नुपर्छ भन्ने जस्तो लागिरहेको छ।
हजुर हजुर, म अब गायनकै लागि भए पनि बाँच्नुपर्छ र मैले गीत सङ्गीतमा के गर्नुपर्छ होइन, ठुलो होस् या सानो होस्, सत्यनारायण लामाको सत्य अब मर्दैन, गीत सङ्गीत मार्फत अगाडि आउनुपर्छ भन्ने तपाईँको इच्छा चाह, म जे भने पनि एउटै मात्रै स्वार्थ त्यति नै हो।
त्यस्तो। हजुर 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 हजुर। अलिकति म हिजोको दिनमा पनि हिजोको दिन म धेरै खुसी भएको थिएँ।
हजुर,
मैले हिजोको दिनलाई चाहिँ एउटा मेरो लागि चाहिँ हजुर हजुर त्यस्तो क्षण नै बन्यो हिजो।
अविस्मरणीय एउटा। हजुर
म रेकर्डिङ स्टुडियोभित्र थिएँ।
हजुर
त्यहाँ चाहिँ एउटा यो पालम कि के भन्दो रहेछ यो लिम्बू जातिहरूको, उहाँहरू त्यसको रेकर्डिङमा हुनुहुँदो रहेछ।
हजुर हजुर
त्यति बेला चाहिँ अब उहाँहरूको त धेरै लामो हुँदो रहेछ, धेरै समय लाग्ने होइन।
हजुर हजुर
अनि त्यसपछि उहाँहरूले चाहिँ यो नास्ताको टाइममा ब्रेक गर्नुभएको थियो, अलिकति ब्रेक लिनुभएको थियो।
हजुर
त्यति बेला चाहिँ उहाँहरूसँग चाहिँ हामीले सल्लाह गरेर, होइन हाम्रो चाहिँ अब छोटो मात्रै हुन्छ, तपाईँहरूको चाहिँ धेरै लङ टाइम लाग्ने रहेछ, त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरूको नास्ताको टाइममा हामीलाई चाहिँ 1 घन्टा समय दिनुहोस्, हामी 1 घन्टामा हामी चाहिँ फिनिस गर्छौँ भनेर भनिसकेपछि उहाँहरूले पनि सहमति हुनुभयो।
हजुर हजुर
अनि त्यहाँ त्यसपछि हामी छिरेको थियौँ। हाम्रो रेकर्डिङ हुँदै गर्दाखेरि उहाँहरू चाहिँ भित्र त्यो रेकर्डिङ रुममा चाहिँ हुनुहुन्थ्यो।
हजुर
अनि त्यहाँदेखि पछि रेकर्डिङ सकिएर म फर्केँ, अब आफ्नो गीत त सुन्नु पऱ्यो नि होइन, कस्तो भयो।
अँ हो।
अनि भित्र छिरेको थिएँ, अनि उहाँहरू पुरा लाइनै बसिरहनु भएको थियो।
तपाईँको गीत सुन्दै हुन्थ्यो होला सायद उहाँहरू पनि होइन?
हजुर हजुर। अनि त्यहाँदेखि उहाँहरूले भन्नुभयो, बधाई छ, धेरै राम्रो गीत रेकर्डिङ गर्नुभएको छ, धेरै राम्रो, तपाईँ सत्यनारायण लामा हुनुहुन्छ होइन भनेर भन्नुभयो।
हजुर
म भित्र ढोकाबाट छिर्दै गर्दाखेरि, भित्र पस्दै गर्दा उहाँले त्यसो भन्नुभयो, अँ हो मलाई चिन्नुहुन्छ भने, तपाईँको म भिडियोहरू हेरिरहन्छु, तपाईँलाई म राम्ररी चिन्छु, तपाईँ राम्रो गाउनुहुन्छ, राम्रो गीत रेकर्डिङ गर्नुभएको छ, धेरै खुसी लाग्यो भनेर भन्नुभयो। अनि उहाँहरूले चाहिँ फोटो पनि लियौँ भनेर फोटोहरू सँगै बसेर खिचियो होइन।
हजुर।
अनि त्यति बेला चाहिँ मलाई एकदमै खुसी लागेको थियो कि।
कतै यो चाहिँ सत्यनारायणलाई चाहिँ अब सेलिब्रेटी मानेर फोटो खिचेको पहिलो अनुभव त होइन?
एकदमै बिल्कुलै।
यो पनि होइन, तपाईँले भन्दै गर्दा र मलाई त्यो लागेको कुरा पनि मैले तपाईँलाई राखेँ।
हजुर हजुर हजुर
र अबको क्रममा हामी गीत सङ्गीतकै यात्रामा छौँ।
हजुर।
अगाडि तपाईँको दुईवटा गीत सुन्यौँ, नारायण गोपालको एउटा गीत सुन्यौँ, अरुणा लामाको एउटा गीत सुन्यौँ। अब तपाईँलाई आफैलाई मन परेको कुनै एउटा नयाँ अर्को गीत सुनौँ।
म यो हार्मोनियम बिनै गाउँछु अलिकति, मलाई स्थायी मात्रै आउँछ, तर गीत चाहिँ मन पर्थ्यो मलाई हेमबहाल ज्यूले गाउनुभएको यो चितामाथि लास मेरो डोलीमाथि तिमी।
हुन्छ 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 हजुर हजुर
मैले थोरै मात्रै, मलाई त्यति नै याद भयो, मैले धेरै पनि सुनेको होइन होइन, तर अब त्यस्तै तरिकाले गाउन चाहिँ सक्छु सक्दिनँ, मैले एक दुईचोटि मात्रै सुनेको हो, बा बेग्लै जाने हो हामीहरू होइन।
हुन्छ हजुर हजुर।
चितामाथि लास मेरो डोलीमाथि तिमी, सजिएमा गोरापले सिन्दुरले तिमी, सजिएमा गोरापले सिन्दुरले तिमी, चितामाथि लास मेरो डोलीमाथि तिमी।
पक्कै पनि चितामाथि लास मेरो डोलीमाथि तिमी।
यति मात्रै।
र हामीले दुई चारवटा गीतहरू सुनिसक्यौँ यो बसाइमा होइन।
हजुर
र सत्यनारायणको सत्य नमरोस् होइन। र यो सत्य सत्य जहिले पनि सत्य नै हुन्छ।
हजुर
केही समय त्यसलाई ढाकछोप गरे पनि केही समय पछाडि त्यो आफै फेरि स्वत बाहिर आउँछ र सत्य सबै सामु आउँछ।
हजुर।
तपाईँसँग जुन एउटा सङ्गीत एउटा छ होइन, गीत सङ्गीतको एउटा ज्ञान अनुभव छ र तपाईँको जुन स्वर छ, यो स्वर चाहिँ अझै अभिवृद्धि हुँदै जाओस् होइन, धेरै श्रोतामाझ पुगोस्, दर्शकमाझ पुगोस् र सत्यनारायण लामा सङ्खुवासभाबाट बसाइसरी आएको सत्यनारायण लामा मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6बाट एउटा राष्ट्रिय एउटा कलाकार बन्न सकोस्, हामी हाम्रो तर्फबाट पनि यो शुभेच्छा राख्छौँ। र फेरि पनि हामी एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी हाम्रो यो बसाइलाई निरन्तर अगाडि बढाउनेछौँ।
हवस् हुन्छ,
हार्मोनियममै गाउने?
हार्मोनियममा गाइदिउँ ल। नारायण गोपालज्यूले गाउनुभएको गीतै हो यो पनि, प्रेयसीका यादहरू है।
हजुर। प्रियसीका यादहरू।
प्रेयसीका यादहरू कोरिएको मुटु एकान्तमा यहाँ फुकाएर हेर्ने, पिरतीका घातहरू भरिएको मुटु रसिएका दुई आँखालाई सुकाएर हेर्ने, प्रेयसीका यादहरू। जीवन यहाँ जताततै अँगालेको व्यथा जस्तै, यहाँ मुटु चारैतिर सँगालेको व्यथा जस्तै, आफ्नै पाइला आफ्नै माटो अँगालेको व्यथा जस्तै, प्रेयसीका यादहरू।
प्रियसीका यादहरू, पक्कै पनि यो एउटा लभ स्टोरी नै जस्तै भनौँ न होइन, एउटा लभ सङ नै हो यो पक्कै पनि।
हजुर हजुर हजुर
र यसले पनि कता कता 18-20, 16, 18, 20 को झल्को दिन्छ होला सायद यो गीत होइन। धेरैले सुन्ने यो, यसको धेरै श्रोताहरू चाहिँ त्यो उमेरको हुनुहुन्छ होला जस्तो लाग्छ मलाई पनि। र जस्तै अब हामी यो बसाइमा अब आजको बसाइलाई छोट्याउँदैछौँ होइन।
हजुर हजुर
र जस्तै अब जसले तपाईँको यो भिडियो हेर्नुहुन्छ होइन, तपाईँको स्वर सुन्नुहुन्छ, कमेन्ट त पक्कै पनि गर्नुहुन्छ होइन।
हजुर हजुर।
जस्तै अब त्यो गरिरहँदा होइन, छोटोमा यो तपाईँको भिडियो इन्टरभ्यू हेरेर तपाईँप्रति झुकाव राख्नुहुने, तपाईँलाई माया गर्नुहुने दर्शक श्रोताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मैले यो अवस्थामा आएर यतिखेरको एउटा समयमा दुईवटा गीतहरू रेकर्डिङ गर्न सफल भइसकेको छु होइन।
हजुर, सफल हुनुभयो। हजुर
यसको सम्पूर्ण श्रेय भनेको उहाँहरूलाई नै जान्छ।
हजुर
उहाँहरूको माया, उहाँहरूको साथ सपोर्ट नपाएको भएदेखि सत्यनारायण लामा हिजो जुन अवस्थामा थियो यो कालीझोडामा, यहाँको दुई चारजना छिमेकी साथीहरू बाहेक अरू कसैले पनि चिन्ने थिएन।
हजुर हजुर हजुर
त्यो अवस्थाको सत्यनारायणलाई आज संसारैभरि एउटा चिनाउनु भएको छ, त्यो उहाँहरूकै माया हो।
हजुर
र उहाँहरूको यस्तो साथ सपोर्ट, यस्तो मायाहरू मैले पाइरहँ, मेरो आशा गर्छु, म त्यो आशा गरिरहनेछु म, र गर्नु नै हुनेछ भन्ने पनि मलाई लाग्छ।
हजुर हजुर
र आउँदा दिनहरूमा अझै धेरै मेहनत गरेर अझै राम्रा राम्रा गीतहरू मैले रेकर्डिङ गर्न सकौँ, हजुरहरूको माया मैले निरन्तर पाइरहँ भन्ने लाग्छ मलाई।
हजुर पाइरहँ। पक्कै पनि अब हामी अन्तिम बसाइमा छौँ र तपाईँलाई माया गरेर त जुन तपाईँको भिडियो अन्तसम्म हेर्नुहुन्छ उहाँहरूको लागि एउटा स्पेसल गीत गाएर सुनाइदिनुहोस् र आजको बसाइलाई हामी यहीँ अन्त्य गर्छौँ।
म यो हार्मोनियम बेगरै गाउँछु ल अलिकति।
हुन्छ हुन्छ।
यो एउटा नारायण गोपालज्यूकै हो, तर कतिको सक्छु है।
हजुर हजुर।
चुमेर पानाभरि लेखी म लेखिदिन्छु, प्रीतिका बाचहरू जाने जति लेखिदिन्छु, चुमेर पानाभरि।
तपाईँले अन्तिममा पनि नारायण गोपालको गीत गाउनुभयो होइन, तपाईँलाई धेरैले कमेन्ट गर्नेहरूले पनि नारायण गोपालको जस्तै स्वर भन्नुहुन्छ, यसमा तपाईँको भनाइ के छ?
हजुर,
अन्तिममा राखिदिनुहोस्।
अब यो यस्तो हो, नारायण गोपालको ज्यूको गीतहरू म पहिल्यैदेखि नै गाउँछु।
हजुर
जो मलाई चाहिँ सङ्गीत क्लासमा सँगै सङ्गीत भोकल लिने मेरो साथीहरू धेरै हुनुहुन्छ काठमाडौँमा, उहाँहरूले पनि यो भिडियोहरू हेर्नुभयो देख्नुभयो भनेदेखि सत्यनारायण लामाले चाहिँ अहिलेसम्म पनि नारायण गोपालको ज्यूको नारायण गोपालको गीतहरू गाउन छाडेको रहेनछ भन्ने कुरा उहाँहरूलाई थाहा हुनेछ।
हजुर
म आजदेखि होइन, म धेरै मैले जहिलेदेखि मैले सङ्गीत स्टार्ट गर्नुभन्दा अगाडि, भोकलहरू स्टार्ट गर्नुभन्दा अगाडिदेखि नै म नारायण गोपालज्यूको गीतहरू गाउने मान्छे हो र गाउँछु। गाउँदाखेरि उहाँकै आवाजहरू अनि त्यहाँदेखि उहाँकै कम्पोजहरू, उहाँकै स्केलमा, उहाँकै नोटहरूमा गाउँदै गर्दाखेरि कतै कतै त्यस्तो कहीँ कहीँ सुनिन सक्ला, तर मेरो आफ्नै छ।
मेरो रेकर्डिङ गर्दाखेरि आफ्नै भोइस आउँछ होइन, तर उहाँको गीतहरू गाउँदा कतै कतै त्यस्तो हो कि जस्तो लाग्न सक्छ।
हजुर
र उहाँहरूको म चाहिँ त्यो चाहिँ के भन्छु भने नारायण गोपालको जस्तै भन्नुभएको चाहिँ मलाई के लाग्छ, मैले कसरी चित्त बुझाएको छु भने नारायण गोपाल भनेको म एउटा मेरो चाहिँ एउटा भगवान् मान्छु म उहाँलाई, र उहाँको गीत गाउन पाउँदा म खुसी पनि छु, गाउँछु, उहाँको गीतहरूबाटै मेरो रियाजहरू हुन्छ।
हजुर
मैले त्यो पहिल्यैदेखि गाएर आएको हो, मलाई मनपर्छ, गाउँछु होइन।
हजुर।
तर उहाँहरूले भन्नुभएको चाहिँ के हो जस्तो लाग्छ मलाई, कसरी मैले लिएको छु भनेदेखि उहाँलाई चाहिँ हाम्रो यो कमेन्टले, हाम्रो यो प्रतिक्रियाले चाहिँ उहाँलाई चाहिँ अगाडि बढ्न थप ऊर्जा मिलोस्, हौसला मिलोस् भन्ने किसिमले चाहिँ भन्नुभएको हो भन्ने मैले बुझेको छु।
हौसला,
त्यही भएको हुनाले हजुर हजुर त्यो भन्नुभएको हो भन्ने मलाई लाग्छ।
उहाँहरूले तपाईँलाई माया गरेर त्यो भन्नुभयो भन्ने लाग्छ तपाईँलाई। हस्, यो यहाँ यति समय उपलब्ध गराइदिनु व्यस्तताका बावजुद तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि दर्शकवृन्द सत्यनारायण लामाका थप अपडेटहरू लिएर तपाईँहरूमाझ हामी आउने बाचा गर्दै आजको यो बसाइलाई यहीँ अन्त गर्छौँ।
हजुर।
हस् त, नमस्कार।